नमस्कार दर्शकवृन्द, स्वागत छ नेपाल टेलिभिजनको विशेष कार्यक्रम सम्पदा यात्रामा। आज हामी मध्यपुर थिमी भक्तपुरमा अवस्थित परम्परागत प्रजापति समुदायहरूको ऐतिहासिक थलो, जहाँ हजारौँ वर्ष अघिदेखि माटोको भाँडो बनाउने काम गर्दै आइरहेका छन्, यो स्थल पोटरी स्क्वायरमा आएका छौँ। आजको श्रृङ्खलामा हामी पोटरी स्क्वायरमा अवस्थित यी माटोका भाँडाहरू कसरी बनाउँछन् र यहाँ अवस्थित जेठा गणेशको मन्दिरदेखि विभिन्न परम्परागत सम्पदाहरूको अवलोकन गर्नेछौँ। आउनुहोस्, यस यात्रामा हामी सँगै हिँडौँ। यहाँको भुइँमा सुकाइएका सयौं माटाका भाँडाहरू र घुमिरहेका काठका चक्काहरूले तपाईलाई छुट्टै संसारमा पुर्याउँछन्। यो क्षेत्र मुख्यतः प्रजापति समुदायको कर्मथलो हो। पुस्तौंदेखि चल्दै आएको यो पेसा आज पनि उत्तिकै जीवन्त छ। कुमाले टोलमा प्रजापति समुदायले पुस्तौंदेखि अपनाउँदै आएको माटोका भाँडा बनाउने प्रक्रिया अत्यन्तै कलात्मक र श्रमसाध्य छ। भाँडा बनाउनका लागि विशेष प्रकारको कालो माटोको आवश्यकता पर्दछ। पहिले पहिले यो माटो भक्तपुरकै खेतबाट निकालिन्थ्यो, तर अचेल वरपरका क्षेत्रहरूबाट ल्याइन्छ।
अब उहाँहरूले सिस्टम मिलाएर भाँडो बनाउने अनि पोल्ने, पालै पालो त्यो अनुसार भाँडो पोल्ने। पहिला भए माटो हामीले जहाँ लिन्छ त्यहाँ लिन पाउँछ, अहिले त्यो होइन, अहिले किन्नुपर्छ। अहिले माटो खानीमा सबै प्लानिङ गरेर घर बनाइसक्यो। पहिला हामीले नवदुर्गा भगवान्लाई भाँडो दिने अनि उहाँको तर्फबाट जुन ठाउँमा लिए पनि माटो जहाँ लिए पनि दिन्छ।
माटोमा भएका ढुङ्गा, बालुवा वा अन्य अशुद्धिहरूलाई सावधानीपूर्वक निकालिन्छ। माटोलाई नरम र लचिलो बनाउन खुट्टाले कुल्चिएर वा हातले धेरै पटक मुछिन्छ। माटो जति राम्रोसँग मुछियो, भाँडा उति नै बलियो र राम्रो बन्छ। चक्कामा आकार दिने सबैभन्दा महत्त्वपूर्ण र आकर्षक चरण हो। कालीगढहरूले माटोको डल्लोलाई काठ वा सिमेन्टले बनेको चक्काको बीचमा राख्छन्। चक्कालाई छिटो छिटो घुमाइन्छ र आफ्नो हातको औँला र हत्केलाको सन्तुलन मिलाउँदै माटोलाई विभिन्न आकार जस्तै खैँटो, पाला, गमला दिइन्छन्। चक्काबाट निकालिसकेपछि भाँडा पूर्ण रूपमा तयार हुँदैन। केही भाँडाहरू जस्तै गाग्री वा खैँटोलाई काठको थ्याक र भित्रपट्टि ढुङ्गाको साँचो राखेर पिट्छन्, जसले गर्दा भाँडाको भित्ता पातलो र आकार ठूलो हुन्छ। भाँडा अलि कडा भएपछि बाहिरपट्टि विभिन्न परम्परागत बुत्ताहरू कुद्छन्। भाँडा अलि कडा भएपछि बाहिरपट्टि विभिन्न परम्परागत बुत्ताहरू कुदिन्छ। तयार भएका काँचो भाँडाहरूलाई पोटरी स्क्वायरको खुल्ला ठाउँमा लहरै राखिन्छ। यसलाई केही दिनसम्म प्रत्यक्ष घाममा सुकाइन्छ ताकि माटोको ओस पूर्ण रूपमा हराओस्। यदि राम्रोसँग सुकेन भने पोल्ने समयमा भाँडा फुट्ने डर हुन्छ। भाँडा सुकिसकेपछि त्यसमा एक प्रकारको रातो माटोको खोल लगाइन्छ। यसले भाँडालाई चिल्लो बनाउनुका साथै पोलेपछि आकर्षक रातो रङ्ग दिन्छ। यो अन्तिम र जोखिमपूर्ण चरण हो। भक्तपुरमा अझै पनि परम्परागत खौको प्रयोग गरिन्छ। भाँडाहरूलाई पराल, काठको भुस र खरले छोपेर भुइँमुनि वा खुल्ला भट्टीमा राखिन्छ। यसलाई 3 देखि 4 दिनसम्म निरन्तर पोलिन्छ। पोल्ने प्रक्रिया सकिएपछि भाँडा कडा, बलियो र प्रयोगयोग्य हुन्छन्। तयार भएका भाँडाहरूलाई देशभरिका बजारहरूमा पठाइन्छ। विशेष गरी तिहारमा पाला र दहीका लागि जुजुधौका कतोराहरूको माग अत्याधिक हुने गर्दछ।
भक्तपुरको प्रजापति समुदायको यो शिल्प केवल जीविकोपार्जन मात्र नभई नेपालको एक जीवन्त संस्कृति पनि हो। आधुनिक प्लास्टिक र स्टिलका भाँडाहरूको बीचमा पनि यसको मौलिकता र पर्यावरणीय महत्त्व उत्तिकै छ।
उहाँहरूले पनि ट्रेनिङ गरेर जानुहुन्छ भन्छ, हाम्रोमा पनि छ, तर यो सिस्टम होइन, हाम्रो बेग्लै सिस्टम। अब पहिला त त्यो चक्कर घुमाउने त्यो उनीहरू आश्रय मान्छ कि। यो चाहिँ गणेशको मूर्ति हो, यो सबभन्दा जेठो गणेश, यसको नाम नै ज्याठा गणेश।
समय फेरिएको छ, प्रविधि भित्रिएको छ, तर भक्तपुरको यो कुमाली टोलमा आज पनि पुराना सालका काठहरूमा उस्तै चमक छ र प्रजापतिहरूको हातमा उस्तै जादु।
सम्पदा यात्राको क्रममा हामी अहिले भक्तपुरको चार मुख्य स्क्वायरहरूमध्ये एक दत्तात्रेय स्क्वायरमा आइपुगेका छौँ। यहाँको माहौल निकै नै शान्त छ र त्यत्तिकै नै पर्यटकहरूको घुइँचो पनि छ। र पछाडि देख्न सक्नुहुन्छ दत्तात्रेय मन्दिर अवस्थित छ। भव्य प्यागोडा शैलीमा निर्मित गरिएको यस मन्दिरमा ब्रह्मा, विष्णु र महेश्वरको संयुक्त अवतार रहेको छ। त्यसै गरी यो मन्दिर मल्लकालमा राजा यक्ष मल्लले निर्माण गर्न लगाएका थिए भने पछि विश्व मल्लले परिमार्जन गराएका हुन् र यो मन्दिर एकै सालको रुखबाट बनेको विश्वास छ।
काठमाडौँ उपत्यकाको पूर्वमा अवस्थित भक्तपुर एउटा यस्तो जीवित संग्रहालय जहाँ इँटाका राता पर्खाल र काठका झ्यालहरूले इतिहासका कथा सुनाउँछन्। आज हामी तपाईलाई एउटा यस्तो यात्रामा लैजाँदैछौँ जहाँ आध्यात्म, कला र माटोको सुगन्ध एकै ठाउँमा मिसिन्छन्। भक्तपुरको सबैभन्दा पुरानो क्षेत्र दत्तात्रेय स्क्वायर। यहाँको मुख्य आकर्षण हो दत्तात्रेय मन्दिर। प्यागोडा शैलीमा निर्मित भक्तपुरको दत्तात्रेय मन्दिर भक्तपुर दत्तात्रेय चोकको मूल आकर्षण हो। लोककथन अनुसार यो मन्दिर एउटै रुखको काठबाट निर्मित भएको थियो। नेपाल सम्बत 590 मा यक्षमल्लको राज्यकालमा यो मन्दिर मण्डला आकार शैलीमा निर्माण भएको थियो र सुरुमा यो एक तल्लाको मात्र थियो। पछि नेपाल सम्बत 615 मा उनका छोरा राय मल्लले तल्लाहरू थपेर आकर्षक रूपमा यसको पुनर्निर्माण गरे। पछि फेरि नेपाल सम्बत 666 मा राजा स्वर्ण मल्लले यो मन्दिरलाई अहिलेको शैलीमा जीर्णोद्धार गरे। मन्दिरभित्रको शिलालेख अनुसार त्रैलोक्य मल्लको राज्यकालमा ल्हासाबाट आएका एकजना फकीरले दत्तात्रेयको पूजा पर्व चलाउन वर्षेनी 1 तोला सुन र 1 तोला चाँदी चढाउने बन्दोबस्त गरेका थिए। शिलालेख अनुसार मयूरगढ भारतबाट आएका दुईजना फकीर मध्ये एकजनाले उक्त शिलालेख राख्न लगाएको थियो। यक्ष मल्लले मन्दिरको महन्त र पुजारीको लागि मन्दिर वरिपरि विभिन्न मठहरूको पनि निर्माण गरेको मानिन्छ। कसै कसैले व्यापारको सिलसिलामा नेपालबाट बाटो भई भोट र भारतमा आवत जावत गर्ने क्रममा बास बस्न र नेपालका शैव मत प्रचार गर्न यी मठहरू गोसाई गुरुबक्ष गिरीले बनाएको पनि भन्ने गरेका छन्। दत्तात्रेय मन्दिरको सम्मुख रहेको एक अग्लो खम्बामा नमस्कार मुद्रामा एउटा गरुडको मूर्ति रहेको छ। नेपाल अधिराज्यभर खम्बामा रहेका गरुड मूर्तिहरूमध्ये बेग्लै मुखाकृतको यो गरुड सबैभन्दा अग्लो उचाइमा रहेको मानिन्छ। सुरुमा महन्त देवनारायण गिरीको प्रतिमा स्थापनार्थ यो मूर्ति बनाइएको थियो, तर मानिसको मूर्ति ईश्वरको भन्दा अग्लो हुन नहुने भन्ने शास्त्रको मत अनुसार पछि गरुडको आकार दिइएको जनभनाइ छ। त्यस्तै यस दत्तात्रेय मन्दिरको सम्मुख एउटा विशाल घेरा भएको गहिरो इनार छ, जसको पानीले श्री दत्तात्रेय देवताको नित्य स्नान गराइन्छ। यस मन्दिरको अग्रभागमा दरसिंह र वरसिंह नामका दुई पहलमानहरू स्थापना गरिएका छन्, जसलाई स्थानीय भाषामा कुतुवो भन्ने गरिन्छ। दोस्रो तहमा ससाना दुई सिंहहरू स्थापना गरिएका छन्। पहिलो तल्लामा रहेका दुईवटा द्वारभित्र गर्भगृहमा दत्तात्रेयको तीन अलग अलग मूर्ति ब्रह्मा, विष्णु र महेश्वरको त्रिमूर्ति स्वरूप दत्तात्रेयको स्थापना गरिएका छन्।
हाम्रो हिन्दू धर्मअनुसार हामीमा सबभन्दा प्रख्यात भगवान भनेकै ब्रह्मा, विष्णु, महेश्वर। उहाँहरू को त भन्दाखेरि ब्रह्माजी भनेको हाम्रो जुन भ्रूण राखिदिनुहुन्छ ब्रह्माजीले, ब्रह्माजी भनेको। अनि जब हामी चाहिँ नि जन्मिन्छौँ र उहाँलाई चाहिँ नि खानाको लागि व्यवस्था गर्ने सृष्टिकर्ता ब्रह्माजी भयो, अनि संरक्षणकर्ता विष्णु भगवान भयो, उहाँलाई खानपिनको लागि भन्ने भयो, अनि सङ्घार गर्ने, उहाँलाई संरक्षण अब रोग व्याधि गर्ने भगवान शिवजी हुनुहुन्छ। तर दत्तात्रेय भनेर ब्रह्माजीको मूर्ति हुँदैन, ब्रह्माजीको कहीँ पनि मन्दिर मूर्ति हुन्छ, मन्दिर हुँदैन। र ब्रह्माजीको अंश छोडेर जानुभएको छ चन्द्र भगवान, हाम्रो चन्द्रमा छ नि, उहाँको अंश हो ब्रह्माजी भनेको। र बिचमा विष्णु भगवान हुनुहुन्छ, विष्णु भगवान त साक्षात् विष्णु भगवानै हुनुहुन्छ। र उतापट्टि दुर्वासा ऋषिको, शिवजीको प्रतीक दुर्वासा ऋषि, हामीले जुन चाहिँ ऊ गर्दाखेरि भगवान्लाई हामीले दत्तात्रेय भगवान सम्झिन्छौँ र हामीले एक्कासी हामी दत्तात्रेयलाई ब्रह्मा विष्णु महेश्वर भन्छौँ। तर यहाँ चाहिँ त्यो होइन कि दुर्वासा ऋषि र विष्णु भगवान र चन्द्र भगवानको रूप हुनुहुन्छ। र यहाँभित्र चाहिँ पुरा अरू चाहिँ जानु मिल्दैन। एउटा अब रुद्री गर्ने ब्राह्मण हुनुहुन्छ, उहाँ जानु मिल्छ। र दशनामीहरू भन्दाखेरि दशनामी गिरिपुरी भारती वन यिनीहरूले चाहिँ पूजा गर्न मिल्ने मन्दिर हो यो।
यही मूर्ति रहेको मन्दिरभित्र फलामका असंख्य घण्टाहरू स्थापना गरिएको देख्न सकिन्छ, जुन दिनको दुई पटक नित्य पूजाको क्रममा बजाउने गरिन्छ। यो मन्दिरको एउटा विशेषता भनेको मन्दिरको पहिलो तल्लामा रहेका टुडालहरू हुन्। यी टुडालहरूमा विशेषतः काम कलारत र वाद्यवादन गरिरहेका मूर्तिहरू देख्न सकिन्छ, जसमा बायाँबाट दोस्रो पंक्तिमा रहेको एउटा टुडालमा गिटार बजाइरहेको मूर्ति पनि देख्न सकिन्छ। गिटारको प्रचलन युरोपबाट भयो भन्ने मानसिकतामा यो मूर्तिले एकपटक अवश्य प्रश्न चिन्ह लगाइदिन सक्छ। कोलम्बसले अमेरिका पत्ता लगाउनु अगाडि नै बनिसकेको यो मन्दिरको टुडालमा कुदिएका गिटारले दत्तात्रेय चोक पुग्ने हरेकको ध्यान आकर्षित गरिरहेको हुन्छ। त्यस्तै विक्रम सम्वत 1825मा गोर्खाका राजा पृथ्वीनारायण शाहले कान्तिपुर र पाटन राज्य जितिसकेपछि त्यहाँका राजाहरू जयप्रकाश मल्ल र तेजनरसिंह मल्ल भक्तपुरमा भागी आई यही मन्दिरमा लुकी बसेका र भक्तपुरका राजा रणजित मल्लसँग शरणको लागि आग्रह गरेपछि उनले जनताको सल्लाह बमोजिम पछि दरबारमा शरण दिएका थिए। प्रत्येक वर्ष भाद्र कृष्ण द्वितीयाको दिन एउटा अर्को सानो दत्तात्रेयको मूर्ति विमान खटमा राखी भक्तपुर नगर परिक्रमा गराई जात्रा गर्ने गरिन्छ। यसको लागि राजा यक्ष मल्लले एउटा गुठी स्थापना गरी जात्रासँगै नगर परिक्रमाको लागि आफ्नो प्रतिमा समेत मन्दिरमा चढाएको थियो। त्यस्तै यहाँ शिवरात्रिको दिन नेपाल र भारतको कैयौं ठाउँहरूबाट समेत असंख्य भक्तजनहरू आई रातभरि धुनी बाली जागरण बस्ने गर्छन्। त्यसबाहेक तीज, श्रावण महिनाको प्रत्येक सोमबार र पौष महिनाको प्रत्येक बुधबार यहाँ ठूलो मेला लाग्दछ। दत्तात्रेयमा लाग्ने मेलाहरूमा शिवरात्रि सबैभन्दा ठूलो मानिन्छ। त्यस दिन नेपालको तराई क्षेत्र र भारतको हिन्दू धर्मावलम्बीहरूको ठूलो घुइँचो लाग्दछ।
दत्तात्रेय भगवान भनेको चाहिँ तिनवटा भगवानको संयुक्त रूप भयो, ब्रह्मा, विष्णु, महेश्वर। त्यो तिनवटा रूप भएको भएर चाहिँ अनि यहाँ दत्तात्रेयको उ गरेपछि चार धामको चाहिँ फल प्राप्त हुन्छ भनेर होइन, जगतकै गुरु भएको हिसाबले होइन, अनि सबले पुज्छन् दत्तात्रेय भगवान्लाई चाहिँ। यहाँ चाहिँ जस्तै बिहान नित्य पूजा चाहिँ 8 बजे हुन्छ, आरती हुन्छ। बिहान भगवान्लाई पञ्चामृतले स्नान गराएर रुद्री अभिषेक गरेर अनि गरेपछि अनि तपाईँको अनि 8 बजे नित्य पूजा हुन्छ। अनि नित्य पूजामा चाहिँ तपाईँको भोग लगाएर दही चिउरा प्रसादको रूपमा भक्तजनलाई दिने गर्ने गरेको छ। अनि बेलुका चाहिँ साँझ चाहिँ 6 बजे यो सन्ध्याकालीन अवस्था हेरेर त्यो बेला चाहिँ अनि आरती हुन्छ। अनि आरतीपछि त्यो सबैलाई प्रसाद वितरण गरिन्छ।
काठमाडौँको पशुपतिनाथ दर्शन गर्ने क्रममा अघि वा पछि दत्तात्रेयको दर्शन नगरी फर्कदैनन्। तसर्थ भक्तपुरको दत्तात्रेय मन्दिर तथा यो मन्दिर रहेको चोक ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाले अति महत्त्वपूर्ण क्षेत्र मानिन्छ। भक्तपुरलाई काष्ठकलाको राजधानी भन्नुमा यहाँका मन्दिर र मठहरूको ठूलो योगदान छ। दत्तात्रेय मन्दिरको छेउमा रहेको पुजारी मठमा हामी संसारकै प्रसिद्ध मयूर झ्याल पिकक विन्डो देख्न सक्छौँ। 15औं शताब्दीमा कुदिएको यो झ्याल नेपाली काष्ठकलाको उत्कृष्ट नमुना हो। एउटा काठको टुक्रामा मयूरका प्वाखहरूको यति मसिनो विवरण कुदिएको छ कि जसलाई हेर्न विश्वभरका पर्यटकहरू यहाँ आइरहन्छन्।
यो काष्ठकला भनेको हाम्रो यो भक्तपुरको एउटा नामी, अब यो मयूर झ्याल भन्छन्, पिकअप विन्डो, विश्व प्रसिद्ध। यो हाम्रो कला हो। हाम्रो काष्ठकला भनेको यो मठ मन्दिरहरूमा यो काठकै कामबाटै हाम्रो पहिला नेवार राजा भूपेन्द्र मल्लदेखि नै पहिल्यैदेखि नै यो दरबारहरू मठ मन्दिरहरू बनाउनु भएको थियो। उहाँहरूको यो हामीले काष्ठकलालाई नेपालीहरूको सिप र एउटा पुर्ख्यौलीको लागि रूपमा पनि हामी काष्ठकलालाई हामी यो काम गर्दैछौँ। कप झ्याल भन्नाले हामीले मयूर झ्यालको, हामी नेपालीहरूले मयूर झ्यालको उसमा हुन्छ प्रख्यात विश्व प्रसिद्ध पिकअप विन्डो मात्र त्यो इङ्ग्लिसमा भन्छन्, हामीले मयूर झ्याल भन्छ त्यसलाई। हाम्रो यही गल्लीमा छ। विश्वको यो सबै पर्यटकहरू यही झ्याल हेर्नको लागि यहाँ नगरपालिकालाई $15 तिरेर हामी यो म्युजियम, यो चाहिँ खुला म्युजियम भनिन्छ यो भक्तपुरलाई, त्यो हेर्नको लागि आउनुहुन्छ। पहिला चाहिँ अब टुरिस्टहरूको टार्गेट थियो। अब अहिले आएर अब हाम्रो नेपालीहरूलाई आफ्नो घरको लागि एउटा मूल गेट बनाउनु, आफ्नो घरको सोको लागि भयो, मूल गेट एउटा शुभ लाभको पनि भयो। अनि एउटा कुनै कुनैले अब डेकोरेसनको लागि एउटा कोठाहरूमा, एउटा बैठकहरूमा एउटा यस्तै ठुल्ठुलो सजालहरू यस्तो राख्यो भने, यस्तो पोस्टर राख्नुभन्दा यो काष्ठकलाका सामग्री राख्यो भने अझ रूपै घरको रूपै फेरिन्छ र सो एकदम कलात्मक हुन्छ।
तपाईँले सझ्याल भन्नुभयो, यिनीहरूको लाइक कतिको महँगो छ यो?
अब महँगो भन्नाले काठको एउटा सानो त्यो क्रिङ 100 रुपियाँदेखि लिएर तपाईँको अहिले 2 लाख 3 लाखसम्म, साढे यो गणेश एउटाकै 1.5 लाख पर्छ एउटै काठको, त्यस्तै हो।
यी कलाकृतिहरूले तत्कालीन नेवार कलाकारहरूको उच्च सिप र धैर्यता छल्काउँछन्।
आजको श्रृङ्खलामा हामीले भक्तपुरको दत्तात्रेय मन्दिर, जुन नेपालको वास्तुकला र ऐतिहासिक इतिहास बोकेको महत्त्वपूर्ण स्थान लगायत प्रजापति समुदायको इतिहास बोकेको पोटरी स्क्वायरको अवलोकन गरी नै हाल्यौँ। आजको एपिसोड कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। म प्रस्तोता प्रलिसा शाक्य लगायत सम्पूर्ण एनटिभी युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।